नमो रत्नत्रयाय। सायद तपाईहरुलाई यो शब्दले घचघच्यायो होला। बोडी टेलिभिजनमा सधैँभरि बेलुका 7:30 बजे गुन्जने मेरो आवाज हो। वज्रयान बौद्ध धर्म आफैमा परिपूर्ण हुनको निमित्त आज तपाईहरू जुन आवाज, जुन उत्साह साथ यहाँ उपस्थित भइराख्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक आभारका साथ कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा प्रमुख अतिथिको आसन मैले एक फोन कल गर्न साथै स्वीकार गरेर आइदिनु भएकोमा प्राध्यापक डाक्टर केदार भक्त माथेमाज्यूलाई र अनि यस राजेन्द्र दिव्यहरि प्रतिष्ठानका संरक्षक एवं ललितपुर महानगरपालिकाका पूर्व मेयर बेखारत्न साकीज्यूलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पुस्तक आफैमा पूर्ण कहिले पनि हुँदैन। पूर्ण गराउनुको निमित्त लेखकले जति मेहनत गर्यो पाठकले त्योभन्दा बढी मेहनत गर्नुपर्छ भन्ने मेरो मान्यता छ, जसलाई आजका प्रमुख अतिथि केदार भक्त माथेमा सरले यहाँहरू समक्ष पस्किसक्नु भएको छ। अब पुस्तकको सन्दर्भमा यसलाई पुस्तक तयार गरेँ, पाण्डुलिपि तयार गरेर मैले श्रद्धेय चक्रेश्वर पूर्णरत्न वज्राचार्यज्यूमा पेश गरेँ। उहाँलाई यो पुस्तकको पाण्डुलिपि तयार गरेर पेश गर्दाखेरि उहाँलाई मैले के अनुरोध गरेको थिएँ भने यो निकै मोटो हुने भयो, यो दुई खण्डमा दुई पटक छाप्न सकिन्छ, यहाँले खोज्नु भएको कुन खण्ड हो, यसको यो खण्डलाई मात्र प्रायोजित गरिदिनु हुन भनेर मैले अनुरोध गरेको थिएँ। तर त्यो पुस्तकको दुई च्याप्टर चाहिँ दुई खण्डमा गर्न हुने गरेर लगेको पुस्तकलाई उहाँले के पनि नहेरिकन कन्टेन्ट्स र यता हेरेपछि यो एक खण्ड मात्र प्रकाशित गर्यो भने यो अपुरो नै रहन्छ, त्यसकारण एउटै पुस्तकमा यो दुई खण्ड नै रहनुपर्छ भन्ने उहाँकै सुझाव अनुसार यो सबैलाई यसमा समेटिएको छु। दोस्रो कुरा, मेरो जीवनकालमा व्याकरण शुद्धिकरणको निमित्त मलाई कहिले पनि आउँदैन। नेपाल भाषाको व्याकरणको निमित्त सायद मैले शुद्धिकरण गर्न सक्छु होला, जुन चाहिँ खस नेपाली भाषाको व्याकरण म अशुद्ध नै हुन्छु। यही क्रममा 2036 सालमा मैले एउटा पुस्तक लेखेको थिएँ, जुन पुस्तक मैले चाहिँ सम्पादन गर्नको लागि भाषा व्याकरण शुद्धिकरणको लागि मैले एकजना विद्वत व्यक्तित्व ब्राह्मण पण्डितलाई चाहिँ दिएको थिएँ र उहाँले चाहिँ के भन्नुभयो भने त्यो बेला तपाईँको व्याकरण मात्र शुद्धिकरण भएको भए तपाईँ एउटा उत्कृष्ट तहमा पुग्ने हो, व्याकरण तपाईँको अशुद्ध छ, म शुद्धिकरण गरिदिन्छु भनेर भन्नुभयो। तर मेरो जीवनकालमा सायद यही लेखेको होला, मेरो दुर्भाग्य पनि भन्नुपर्छ, त्यो शुद्धिकरणको सुरुवात मात्र गर्नुभएको थियो, उहाँ चाहिँ बित्नुभयो। मैले उहाँको हातबाट त्यो शुद्धिकरण भएको प्रतिलिपि पाउन सकेन, तर पनि त्यसको करिब करिब 15-16 वर्षपछि त्यो किताब प्रकाशित भयो। अब यहाँ पनि मैले पाण्डुलिपि हस्तान्तरण गर्न साथै व्याकरण शुद्धिकरण गर्नको निमित्त श्रद्धेय चक्रेश्वर पूर्णरत्न वज्राचार्य उहाँ चाहिँ तम्सिनुभयो। उहाँ चाहिँ एकजना बौद्ध विद्वान पण्डित पनि हुनुहुन्छ र उहाँले चाहिँ यो व्याकरणलाई चाहिँ यो पुस्तकलाई शुद्धिकरण गर्न थाल्नुभयो। करिब करिब 3 वर्ष बिताउनुभयो। उहाँ अस्वस्थ पनि हुनुहुन्थ्यो। अस्वस्थको बावजुद पनि उहाँले एक एक अक्षर केलाउँदै शुद्धिकरण गर्नुभयो र शुद्धिकरण सकिएको सायद 10-12 दिनमा नै उहाँ पनि परलोक हुनुभयो। तर किताबले पूर्णता चाहिँ पायो र उहाँको परिवारले यस पुस्तकलाई दाताको रूपमा प्रकाशित गरिदिनु भयो। यही मेरो लागि अहोभाग्यको कुरा हुन आयो। अब पुस्तकमा करिब 200 पेज वज्रयानसँग सम्बन्धित र वज्रयान भन्दा साथै चन्द्रमासको चाहिँ महत्त्वपूर्ण पक्षहरूलाई हामीले सम्झिनै पर्दछ। चन्द्रमासमा जुन चाहिँ कछलादेखि कौलासम्ममा 12 महिना हुन्छ, त्यसमा पनि 12 महिनामा प्रत्येकमा चाहिँ शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ। यो शुक्ल पक्ष र कृष्ण पक्षमा के के हाम्रो वज्रयान सम्बन्धी चाडपर्व पूजाआजा पर्छ भनेर यो पुस्तकमा मैले उल्लेख गरिदिएको छु। वज्रयान बौद्ध परम्पराले के पनि भन्दछ भन्दाखेरि बिहानैको उज्यालोमा जब चाहिँ धुरीको चाहिँ यो छिनोतीको छुट्याउन सकिने गरेर चाहिँ उज्यालो हुन्छ तब मात्रै अर्को तिथिले चाहिँ प्रारम्भ चाहिँ भएको मानिन्छ भन्ने कुरालाई यो जुन चाहिँ सनातन धर्ममा पनि मान्यता दिएको कुरा हो। सनातन धर्ममा पनि मान्यता कसरी दिएको छ भन्दाखेरि छोड्दो व्रत लाग्दो तिथि भनेर मान्यता दिएकै कुरा हो। तर आजकल जुन पञ्चाङ्ग निस्केको छ त्यो पञ्चाङ्गले ग्रेगोरियन क्यालेन्डर अनुसार मध्याह्न 12 बजे, रातिको 12 बजेपछि नै अर्को तिथि वा कोष्ठभित्रको तिथिलाई चाहिँ नलिकन चाहिँ यो छुनासाथ वा टुङ्गिएकोलाई लिएर जुन चाहिँ यो चाडपर्वहरू चाहिँ अहिले चाहिँ अलिकति चाहिँ पन्छिने, कुनै चाहिँ चाडपर्व दोहोरो दिन मनाउनु पर्ने बाध्यता भइरहेछ, यसलाई कसरी मनाउनु पर्छ भन्ने कुरा पनि यसमा अलिकति मैले ज्ञान दिएको छु। अब अन्य कुराहरू भन्दाखेरि नेपाल शब्दको, नेपाल देशको व्युत्पत्ति शब्द 4-5वटा मात्रै तपाईहरूले नेपाल परिचय वा नेपाल सम्बन्धी ज्ञानमा पाउन सक्नुहुन्छ। तर मैले यसमा विभिन्न स्रोतहरूलाई समेटेर 14वटा नेपाल सम्बन्धी व्युत्पत्ति शब्दहरूलाई पनि समावेश गरिदिएको छु। र मलाई यति भन्दाखेरि सम्झनै पर्ने व्यक्ति र मलाई सौभाग्य पनि एउटा प्राप्त पनि भएको छ। अर्को हिजो मात्रै मैले डेभिड गेल्नर भन्नुभयो जस्तै फादर जोन के लक, जसले नेपाल मण्डल काठमाडौँ उपत्यकाका सम्पूर्ण बहाल बैलहरूको किताबहरूलाई चाहिँ एउटा तथ्याङ्कीय रूपमा चाहिँ उहाँको आफ्नो डिजर्टेसनको लागि चाहिँ भए पनि सङ्कलन गरेर उहाँले एउटा मोटो चाहिँ भोल्युममा किताब निकाल्नुभयो। मैले यो पुस्तक लेखनमा त्यो फादर जोन के लकको पुस्तकको धेरै सहारा लिएको छु र स्थलगत भ्रमणको रूपमा वज्रयान महासङ्घले 2060 सालदेखि 2068 सालसम्म त्यो प्रत्येक पल्टको सङ्क्रमण कार्यक्रममा 4-4 घन्टा 5-5 घन्टा अन्तर्क्रिया गरेको दाताहरूलाई पनि मैले यसमा समावेश गरेको छु। र मैले सौभाग्य भनेर चाहिँ किन भने भन्दाखेरि हिजै मात्रै मैले एउटा राम्रो समाचार, राम्रो सूचना अघि हाम्रो उद्घोषक निर्मल बज्राचार्यजीले भन्नुभयो जस्तै सामाजिक सञ्जाल वज्रयान महासङ्घमा पाएँ। त्यो के भन्दाखेरि I am reviewing the book published by and written collected by Father John K Locke भनेर मलाई मेसेज पायो। र अब हामी सहकार्य गर्नको निमित्त यसमा चाहिँ तपाईँको साथ चाहिन्छ भनेर मैले मेसेज पाएँ। जुन चाहिँ यो कान्तिपुरका महाविहार विहारहरू पुस्तकको प्रकाशनको यो विमोचनको पूर्व सन्ध्यामा यो शुभ सङ्केतको रूपमा पाएको यो पनि एउटा महत्त्वपूर्ण पक्ष नै मान्नुपर्छ। अब जुन 8 वर्षको दौरानमा वज्रयान महासङ्घले यो बौद्ध स्थल तथा सङ्क्रमण कार्यक्रम भनेर प्रत्येक बिहारमा गएर त्यहाँको वास्तुस्थिति, त्यहाँको वास्तुकला हुनुपर्ने भइराखेको कुरालाई व्यक्त गर्दै आजको समयसम्म आउँदाखेरि पहिला नेपालको बौद्ध धर्म, वज्राचार्यहरूको धर्म, नेवाः बौद्ध धर्म भन्ने कुरालाई 60 सालसम्म यसरी निरन्तरता दिइराखेको थियो। वज्रयान भनेर आकल झुकल मात्र उल्लेख हुने गरेकोमा वज्रयान महासङ्घको स्थापना र यो सङ्क्रमण कार्यक्रमले एउटा फड्को मारेको छ। अहिले वज्रयान भनेपछि पहिला 60 साल, 2060 सालभन्दा अगाडि जे जति चाहिँ गौण थियो, मौन थियो, अहिले व्यापक भएको छ। यो कुरामा पनि हामीले चाहिँ धेरै उपलब्धि भएकै मान्नुपर्छ। अब यो किताबको प्रकाशनमा 130वटा बहाल बैलहरूको परिचयलाई समेटिदिएको छु। त्यसमा पनि काठमाडौँको 18वटा जुन वज्राचार्यहरू चाहिँ प्रवचित भएर आचार्य विषय प्राप्त गर्ने बहालहरूको चाहिँ सन्दर्भमा अलि डिटेलली यसमा प्रकाश पारिदिएको छु। र त्यसै गरेर शाक्य विहार काठमाडौँको 10वटा विहारलाई पनि ग्रुपिङ गरेर उहाँहरूको चाहिँ चाडपर्वसहित यसलाई चाहिँ समेटिदिएको छु। त्यसै गरेर बुद्धाचार्य शाक्यहरूको जुन चाहिँ विहारहरू जसलाई चाहिँ बही सर्वसङ्घ भन्ने गरिन्छ, यसलाई पनि छुट्टै मैले ग्रुपिङ गरेर यो ग्रुपमा पर्छ भनेर यसमा उल्लेख गरिदिएको छु। र अनि कचा बाहा कचा बही भन्ने कुरालाई पनि समेटिदिएको छु। वज्रयान बौद्ध धर्मको कुरा गर्दाखेरि हामीलाई त्रयोदश भुवन भन्ने चाहिँ पक्कै थाहा छ, स्वयम्भू महाचैत्यको गजो। त्यो त्रयोदश भुवनको तलबाट माथिसम्म जाने बेलामा एक क्लासदेखि पिएचडीसम्मको अध्ययन हो बौद्ध धर्ममा। चारवटा तह, श्रावक यानको चाहिँ तहसम्मको अध्ययन, अनि पहिलो तहदेखि दशौं तहसम्म महायानको अध्ययन र पहिलो तहदेखि माथि चाहिँ त्रयोदश 13वटा चक्कासम्म, मूलत 10देखि 13औं चक्कासम्मलाई यो युनिभर्सिटी लेभलको पढाइ भन्ने कुरालाई यहाँ यो पुस्तकमा स्पष्ट रूपमा पुरानो एउटा ग्रन्थको चार्टलाई नै समावेश गरेर यसलाई स्पष्ट गरिदिएको छु, जसलाई अहिलेको समयमा थेरवाद बुद्ध शासनका यो अखिल नेपाल भिक्षु महासङ्घ, महायान बौद्ध शासनका नेपाल बौद्ध महासङ्घका पदाधिकारीहरू त्यो कमिटीले पनि तपाईँले उल्लेख गर्नुभएको वास्तविक रूपमा सही हो। पहिला तीनवटा यान यो बाटो मात्रै फरक भनेर हामीले भनेका थियौँ, यो बाटो मात्रै होइन रहेछ, यो तहगत शिक्षा हो भनेर उहाँहरूले स्वीकार गरेर बोलिसक्नु भएको र उहाँहरूले स्वीकार गरिसकेको अवस्था पनि छ। तसर्थ यो श्रावकयान, महायान र वज्रयान भनेको यो एकयान हो। एकयान भनेको नै बुद्ध यान हो, जसलाई षडक्षरी यो चाहिँ सधर्म पुण्डरीक सूत्रमा चाहिँ तपाईँले पढ्नुभयो भने नाना यान भनेर चाहिँ उल्लेख गरेर यो सबै यान भनेको एक यान हो, एक यान भनेको प्रयोगाभ्यासमा चाहिँ अगाडि बढ्ने चाहिँ यान हो भनेर उल्लेख गरेको छ। तर त्यहाँ वज्रयान भन्ने शब्द चाहिँ परेको छैन। तसर्थ यो पुस्तकमा पुस्तकको विशेष सूची मात्रै पनि मैले फेसबुक मार्फत सामाजिक सञ्जालमा राखिदिएको थिएँ। त्यो पुस्तक अध्ययन गर्न पुस्तक पाउन नसकेको अवस्थामा पनि त्यसमा 130वटा बहालहरूको नामाकरण त्यो विशेष सूचीमै छ। अर्को कुरा, यी सबै अहिले मैले चाहिँ पुस्तकबारे जुन खालि कन्टेन्ट्सको मात्रै चाहिँ बारे कुरा गरेँ, यो पुस्तकमा भएको कुरा हो। अब यहाँहरूले पुस्तक आफूले लिएर त्यो सङ्ग्रहित मात्र नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पुस्तक अघि हाम्रा प्रमुख अतिथि माथेमा सरले भनिहाल्नुभयो, त्यसको अध्ययन गरेर गल्तीहरूलाई औँलाइदिने र कमी कमजोरीहरूलाई चाहिँ अगाडि राखिदिने र भएका कुराहरूलाई ग्रहण गर्ने कुरा नै पुस्तक सङ्ग्रहको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो भन्दै अब कार्यक्रममा पुस्तकबारे जानकारीको साथसाथै आजको यो पुस्तक विमोचन आज करिब करिब यो पाण्डुलिपि तयार भएको 10 वर्षपछि तपाईँ हातहरूको हातमा परेको छ। सुरुमा पाण्डुलिपि बुझाएँ, यसमा फोटोहरू थप्नु भनेर मलाई सुझाव दिनुभयो। फोटोहरू थप्नको लागि मलाई चाहिँ करिब करिब 1.5-2 वर्ष लाग्यो। त्यसपछि मैले बुझाएँ, बिरामीको बावजुद पनि स्वहस्त उहाँले चाहिँ व्याकरण शुद्धिकरण गर्नुभयो। 3-4 वर्ष त्यसैमा लाग्यो र विविध कारणले सुरु पाण्डुलिपि तयार भएको करिब 10 वर्षपछि यो पुस्तक प्रकाशनमा आएको छ। त्यस कारणले पनि यसमा केही केही त्रुटि अवश्य पनि हुनेछ भन्ने मलाई चाहिँ लागेको छ। त्रुटिहरूलाई यहाँहरूले औँलाइदिनु होला। आजको यो पहिलो पुस्तकको प्रकाशन वज्रयान महासङ्घले योभन्दा पहिले पनि 14-15वटा पुस्तकहरू प्रकाशित गरिसकेको छ। यो 15औं पुस्तक हो र अब आजको दिनबाट प्रत्येक महिना करिब करिब 100 देखि 150 पेजको पुस्तक निरन्तर रूपमा प्रत्येक महिना प्रकाशित गरेर यहाँहरूलाई यसरी नै आमन्त्रण फेसबुक मार्फत गरेर विमोचन गर्न पाउने आशा र विश्वासका साथ म यो पनि घोषणा गर्न चाहन्छु। पुस्तक आफैमा पूर्ण हुनको निमित्त यहाँहरूको सहभागिता हामीले अपेक्षा गरेको छु र पुस्तक अब अर्को महिना प्रकाशित हुने पुस्तक भनेको बौद्ध प्रश्न उत्तर भनेर नामाकरण गरिएको छ। थेरवाद बौद्ध शासनको व्याख्या विश्लेषण भएको हाजिर जवाफ वा छोटकरीमा पुस्तकको प्रकाशन गरेर प्रकाश बज्राचार्यले बौद्ध दर्पण नामक पुस्तकबाट व्यापकता दिएको आज करिब करिब 20-25 वर्ष भयो होला। तर पनि महायान र वज्रयानको ज्ञान दिने छोटकरीको पुस्तक अहिलेसम्म प्रकाशित भएको थिएन। अब मेरो प्रयास त्यसैमा ध्यान केन्द्रित छ। श्रावण महिनामा तपाईहरूको हातमा अवश्य मैले त्यो पुस्तक यो बौद्ध प्रश्नोत्तर पुस्तक तपाईहरूको हातमा राख्न पाउने मैले विश्वास लिएको छु। यसरी पुस्तक प्रकाशन मासिक रूपमा भन्नासाथै एउटा गहन जिम्मेवारी र आर्थिक रूपमा पनि निकै गाह्रो पक्ष हुने गर्दछ। तर मेरो जीवनकालमा बच्चैदेखि अहिलेसम्म मैले के गर्ने गरेको छु भन्दाखेरि पहिला योजना बनाउँछु, योजना अनुसार मेरो कार्यक्रममा चाहिँ मैले परिणत गर्छु र कार्यक्रममा परिणत गरेपछि त्यो आर्थिक पक्ष भनेको कुनै गाह्रो कुरा रहेनछ। आज यो पुस्तक विमोचन हुँदासम्ममा 12वटा पुस्तकको लागि दाताहरू तयार भइसकेका छन्। म उहाँहरूलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस कारणले अब मेरो लेखनको कारणले पुस्तक ढिलो होला, यो यान्त्रिकरण गर्दा छपाईको कारणले ढिलो होला, तर आर्थिक कारणले मासिक रूपमा प्रकाशन हुने पुस्तकमा कुनै रोक अथवा अप्ठ्यारो आउने छैन भन्ने चाहिँ कुरामा म विश्वस्त छु। जुन मैले अहिले अर्को महिना प्रकाशित हुने पुस्तक भनेर भने बौद्ध प्रश्नोत्तर, अब सायद त्यो बौद्ध प्रश्न उत्तरकोमा मैले समेटेको कुरा मलाई एकजना मेरो सहयात्री भनौँ, मेरो मार्गदर्शक भनौँ, उहाँले एउटा पुस्तक मलाई उपलब्ध गराउनु भएको थियो जुन जापानबाट सर्वप्रथम प्रकाशित भएको थियो। त्यसपछि त्यसको नेपाली रूपान्तर समेत समेटेर प्रकाशित भएको पुस्तक, सायद जुन पुस्तक मलाई दिनुभयो सायद उहाँले बिर्सी पनि सक्नुभयो होला। आजभन्दा करिब 18 वर्ष पहिले मलाई चाहिँ गर्व लाग्छ भन्नमा मेरो बच्चाहरूलाई हुर्काइदिने ध्रुवराज गेवाली उहाँ अगाडि नै हुनुहुन्छ। वेस्ट पोइन्ट इङ्ग्लिस स्कुलका उहाँ चाहिँ व्यवस्थापक सम्पूर्ण नै हुनुहुन्छ। उहाँले मेरो बच्चाहरूलाई त्यहाँ पढाउँदाखेरि एकजना जापानिजले मलाई चाहिँ यो पुस्तक दियो, मलाई त त्यति काम आउँदैन होला तर यो पक्कै तपाईँलाई काम लाग्छ भनेर आजभन्दा 18-19 वर्ष अगाडि दिनुभएको पुस्तकको चाहिँ सहारा पनि यो बौद्ध पुस्तक प्रश्नोत्तर पुस्तकमा मैले लिएको छु। यहाँलाई धेरै म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब धेरै नबोलिकन अर्को पुस्तक विमोचनमा पनि यहाँहरूले यस्तै सहभागिता जनाउनुहुनेछ। सूचना अहिलेको सामाजिक सञ्जाल फेसबुक र मेसेन्जरबाट मात्रै दिने प्रयास गर्नेछु। र अर्को एउटा कुरा, यो पुस्तक धार्मिक पक्कै पनि हो, तर धार्मिकमा मार्मिक जोडेपछि त्यो प्राज्ञिक हुने चाहिँ गर्दछ। त्यो प्राज्ञिक हुने गरेकोले पुस्तक विमोचनको लागि मैले परिकल्पना गरेको के भन्दाखेरि कुनै पनि विश्वविद्यालयका भाइस चान्सलर, रेक्टर वा विद्वत व्यक्तित्वहरू, शिक्षाविदहरूबाट मात्रै पुस्तकलाई निरन्तर रूपमा विमोचन गराउने मेरो प्रयास हुनेछ। अब भाइस चान्सलर भएर कुर्सीमा त बस्नुभयो, तर राजनीति गरेको छ भने त्यस्ता व्यक्तिहरूलाई म चाहिँ यो पुस्तक विमोचनमा समावेश गराउने छैन। उहाँहरूले चित्त नदुखाउन पनि म अनुरोध गर्दछु। र पुस्तक सम्बन्धी यति नै जानकारी राख्दै म यहाँहरूको न्यानो मायाबाट आज यसरी उभिएर बोल्न सक्ने क्षमता बनाइदिनु भएकोमा यहाँहरूलाई कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।
हजुर,
एउटा प्रश्न उहाँलाई सोध्नु छ।
के प्रश्न होला?
उहाँले हामीलाई 120वटा विहारमा हाम्रो वज्रयान सम्बन्धी अभ्यासमा त्यो 6वटा चक्र भनेर भनिन्छ, त्यो चक्र कुन विहारमा आजसम्म कहाँ कसरी कुन रूपमा भइरहेको छ म उहाँको यो
हजुर, यो प्रश्नोत्तरको जिज्ञासा हामी केही क्षणपछि हामी राख्नेछौँ।
यसको लागि म उहाँलाई एउटा उपहार पनि ल्याएको छु।
हजुर, एउटा चित्र पनि उहाँले
म उहाँलाई दिन चाहन्छु। यो 6वटा चक्र यो कुन विहारमा कसरी कहाँ भइरहेछ यो एकपल्ट जानकारी गराइदिनु अनुरोध गर्दछु।
उहाँले एउटा हस्तलिखित चित्रकारिता, उहाँले चित्रकला पनि दिनुभएको छ र उहाँको बारेमा केही कुराहरू प्रश्न पारिदिनुहुन्छ होला राजेन्द्रमान बज्राचार्यजीले। अहिले हाम्रो कार्यक्रमलाई हामी कार्यक्रमको चरण अनुसार जाँदैछौँ र कार्यक्रमको हामी लगभग अन्तिम चरणमा छौँ र कार्यक्रमको अन्तिम चरण।